आदरणीय विद्वान मित्रहरूलाई हाम्रा प्रशिक्षक द्वय जनकराज पराजुली त्यसै गरी मिश्रा अधिकारी ज्यूले विद्यार्थीहरू रमाई रमाई पढ्ने वातावरण सिर्जना हुने गरी कसरी अध्यापन गर्ने भन्ने विषयमा यहाँहरूलाई सक्षम हुनुहुन्छ र कतिपय कुरा हामीले नजान्दा अलि कक्षाको सहजीकरण गर्दैछौँ र सबैले उठेर गाउँपालिकाका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि लगायत अतिथिलाई विशेष महत्त्वका साथ अन्य कार्यक्रममा बिहानैदेखि सहभागी हुँदै गर्दा पनि पालिका लागिरहेको अवस्थामा र हामी पनि शिक्षक भएर भर्खरै समाजसेवामा प्रवेश गरेको अवस्थामा आदरणीय गुरुहरूलाई कक्षामा गएर कसरी बालबालिकासँग रमाउँदै भन्ने विषयलाई लिएर हामीले पनि अनुभव सँगाल्दैछौँ। हामीले योभन्दा अगाडि गाउँपालिका स्तरीय आदरणीय गुरुहरूलाई मोटिभेसनल तालिमको आयोजना गरेर एक दिने भए पनि त्यो धेरै दिन लिनु पर्थ्यो, एक वर्ष सकारात्मक हुनुपर्छ भन्ने सिकेका छौँ। होइनौँ, जानी जानी पनि हामी कक्षामा हाम्रो विधि पुगेन कि भनेर शिक्षकहरूलाई मात्रै दोष दिनुभन्दा हाम्रा बच्चाहरूलाई कसरी सिकाउँदाखेरि सहजीकरण हुन्छ भन्ने विषयमा गुरुहरूलाई उत्प्रेरणा जगाउनको लागि हामीले यो हाम्रो वडाबाट शिक्षकहरूको क्षमता अभिवृद्धि तालिम योजनामै राखेर र आज हामी यहीँ सुरु गर्दैछौँ र मैले यो कार्यक्रमलाई औपचारिकतातर्फ लान खोजेँ। गरिदिनु हुन बडिगाड गाउँपालिका सामाजिक विकास समितिका संयोजक तथा बडिगाड गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म बडिगाड गाउँपालिकाका युवा नेत्री सबैका मुटुका ढुकढुकी र यो समाजलाई परिवर्तन गर्नका लागि हरेक क्षेत्रमा अहोरात्र खट्नुहुने बडिगाड गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री गण्डकी थापा अधिकारीज्यूलाई म यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म बडिगाड गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री चेतनारायण भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
5 का वडा अध्यक्ष विष्णु प्रसाद आचार्य सरज्यू लगायत सम्पूर्ण उपस्थितमा सर्वप्रथम त हार्दिक नमस्ते। आजका यस कार्यक्रमका सभापति तथा सामाजिक विकास समितिका संयोजक आदरणीय व्यक्तित्व श्री दिपेन्द्र प्रताप केसी सरज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि तथा बडिगाड गाउँपालिकाका अध्यक्ष श्री आदरणीय व्यक्तित्व गण्डकी थापा अधिकारी म्यामज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तथा बडिगाड गापाका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री भीमसेन बनज्यू, विशिष्ट अतिथि श्री बडिगाड गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व श्री चेतनारायण भण्डारी सरज्यू, बडिगाड गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सम्भवतः आइपुग्नु भएको छैन श्री खड्कबहादुर पुन सरज्यू, बडिगाड गाउँपालिकाका शिक्षा अधिकृत श्री पूर्ण घरतीज्यू, भानुमावि विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा बडिगाड गाउँपालिकाका 5 नम्बरका निवर्तमान वडा अध्यक्ष श्री अर्जुन प्रसाद खरेल सरज्यू, विभिन्न शिक्षक अभिवृद्धि तालिममा सहभागी सम्पूर्ण सामुदायिक विद्यालयका आदरणीय।
हात खोल्छ।
र तपाईहरुलाई पनि पक्कै सजिलो हुनेछ अध्यापन गराउन, हामी यही आशा गरेका छौँ। मैले ढिला नगरिकन अब हाम्रो कार्यक्रम अनुसार शुभकामना उद्घाटन तथा शुभकामनाका प्रमुख प्रशिक्षक आदरणीय व्यक्तित्व श्री जनकराज पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गुणस्तरीय शिक्षा शिक्षकहरुको क्षमता अभिवृद्धि तालिम कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि महोदय तथा विशिष्ट अतिथि महोदयहरू र अन्य अतिथि महोदय लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूमा नमस्कार। म जनकराज पराजुली, म पेसाले शिक्षाकर्मी भन्न रुचाउँछु आफैलाई। यो तालिमको कुरा धन्यवाद दिन चाहन्छु र सम्झेर बोलाइदिनु हुने वडिगाड गाउँपालिका वार्ड नम्बर 5 का समग्र परिवारलाई धन्यवाद दिन चाहन्छु। सरले भनेअनुसार यो शिक्षकहरूलाई तालिम किन, औचित्य के उहाँले भन्नुभएको थियो र वास्तवमा हामी शिक्षकहरू धेरै विद्वान छौँ, हामीले पढे लेखेका छौँ, धेरै अनुभव पनि बटुलेका छौँ, तर आजको बदलिँदो परिस्थितिमा हामीले केही अपडेट हुनुपर्छ अथवा नयाँ कुरा केही छन् थाहा पाउनुपर्छ। र विशेष त आजसम्म मैले अनुभव कमी छैन, हामी पढाउन सक्षम छौँ, तर हामीलाई के के कुराको चाहना अथवा उनीहरूको मनोविज्ञान अनुसार, साइकोलोजी अनुसार हामीले अध्यापन गर्न सकेका छैनौँ र वास्तवमा उनीहरूलाई के के आवश्यकता छ अहिलेको अवस्थामा हामीले भन्नाले हाम्रो टिम छ एउटा, हामी न सरकारी अथवा यो विद्यालयहरूमा काम गर्दा चाहिँ तालिमबाट जुन रुचि के हो, किन पढ्न सकिरहेका छैनन्, उनीहरू किन पढ्न रुचि र चाहना जागेको छैन, विद्यालय किन आउन चाहँदैनन्, अभिभावक के चाहनुहुन्छ, हामी के चाहन्छौँ, यो सबैको तालमेल हामी यहाँ छलफल गर्नेछौँ र आशा गर्छु हजुरले पनि ठ्याक्कै आफ्नो विद्यालयमा लगेर त्यो तालमेल मिलाउनुको लागि मैले आग्रह गर्छु।
कर काट्दाखेरि कति हुन्छ है, तपाईहरुले पनि कर काट्नुपर्ने हुन्छ। खाजाको पनि व्यवस्था गरेका छौँ। त्योभन्दा धेरै टाढाबाट आउनु भएको छ होला, सिमाकबाट पनि आउने कुरा थियो, आउँदै हुनुहुन्छ होला र त्यसले नपुग्न सक्छ। यो हाम्रो पहिलो प्रयास हो, त्यसलाई मात्रै यहाँहरूले मध्यनजर नगरेर हाम्रो जीवनको एउटा जीवन सिकाइ पनि हो भन्ने कुरा बुझेर यसलाई कक्षा कोठासम्म पुर्याइदिनको लागि मैले विद्वान मित्रहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यति बेला आफ्नो छोटो यो उद्घाटन सत्रको शुभकामना मन्तव्य राखिदिनु हुन म पौधीटारी आधारभूत विद्यालयका प्रधानाध्यापक युवा विद्वान मित्र श्री टीका भुजेल सरलाई हार्दिक।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। मलाई अलि अचम्म पनि लागेको छ आज उहाँ स्वयं अध्यक्षज्यू भएर पनि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र मैले यहाँ भनिरहँदाखेरि अलि अप्ठ्यारो महसुस गरेँ सञ्चालकज्यू भन्दा पनि। त्यसो कारणले गर्दाखेरि यस कार्यक्रमका शिक्षकहरूको क्षमता अभिवृद्धि तालिमका आदरणीय सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिका रूपमा आसन ग्रहण गर्नुभएका आदरणीय भोली गाउँपालिकाका उपाध्यक्षज्यू, अनि यसै गरी वडिगाड गाउँपालिका मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण विभिन्न विद्यालय आउनुभएका सहभागी शिक्षक साथीहरू, सर्वप्रथम मैले यस शिक्षकहरूको क्षमता अभिवृद्धि तालिम, यो जुन एक हप्ते तालिम हो, यो तालिम अत्यन्त एउटा चाहिँ नि राम्रो ढङ्गले सफलतापूर्वक सम्पन्न होस् म शुभकामना दिन चाहन्छु। यो तालिम एउटा हाम्रो विद्यालयमा गइरहँदाखेरि हामी खालि तालिम दिन्छौँ, त्यो तालिम चाहिँ खालि हामी यहाँ सीमित रहन्छ। त्यसकारणले अब आउँदा मैले वडिगाड गाउँपालिकाको सिंह टिम हुनुहुन्छ, मैले आग्रह व्यवस्थित तरिकाले अलिक कसरी तालिमका साथसाथै अनुगमनको पक्षलाई अलिक जोड दिन सकियो भने निश्चित रूपमा पनि हाम्रो यो एउटा चाहिँ शिक्षाको गुणस्तर वृद्धि हुन सक्छ। मैले यहाँ हाम्रा वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। शिक्षा क्षेत्रमा उहाँले के गर्न खोज्नु भएको छ कि नयाँ नयाँ कुराहरू लिएर हामीसँग पनि सरसल्लाह गरेर के गर्नु। प्रत्येक विद्यालय उपलब्धि परीक्षा भन्ने हुन्थ्यो, क्लास 3मा भयो, 8 क्लासमा भयो, त्यसले केही न केही गर्छ जस्तो लाग्छ। यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ वडिगाड गाउँपालिकाको। हामीले कम्तीमा पनि वार्षिक परीक्षामा प्रत्येक गाउँपालिकाभरि हाम्रो आफ्नै तरिका परीक्षा त हुन्छ नै, त्यसमा पनि एउटा उपलब्धि परीक्षा बनाएर प्रत्येक स्कुलको अब कस्तो छ शैक्षिक गुणस्तर त्यहाँबाट मापन गर्न पनि सकिन्छ र राम्रो खालको विद्यालयलाई पुरस्कृत पनि गर्न सकिन्छ। त्यो खालको योजना भयो भने केही न केही 5 वर्षमा कायापलटै हुन्छ भन्ने छैन, केही न केही होला। हामी सकारात्मक त हुनैपर्छ। त्यस कारणले गर्दाखेरि त्यो अनुरोध गर्न चाहेँ। यति भन्दै यो चाहिँ नि क्षमता अभिवृद्धि तालिम सफलतापूर्वक सञ्चालन होस् भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सहजीकरण गर्न सकेनौँ भन्ने हिसाबले आयोजना गरेको हो। र मैले पारिश्रमिकको कुरा किन पनि जोडेको हो भने यहाँ गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा।
आज मिति 79 साल आश्विन 5 गते यो वडिगाड गाउँपालिका अन्तर्गतको वडा नम्बर 5 सरहरू र विशेष गरी आज मभन्दा अगाडि बोल्ने पूर्ववक्ताहरूले भनिसक्नु भएको छ कि एउटा शिक्षकहरूको क्षमतालाई अभिवृद्धि गर्नका लागि हामीले अध्ययन गरेर शैक्षिक प्रमाणपत्र हासिल गरिसकेका छौँ, पढाउनका लागि योग्यता प्राप्त गरिसकेका छौँ, तर हामीसँग भएको क्षमता विद्यार्थीहरूलाई बालबालिकाहरूलाई दिनका लागि अलिकति त्यो क्षमता पुगेन कि भन्ने हिसाबले जुन यो कार्यक्रमको आयोजना गर्नुभयो वडा कार्यालयको तर्फबाट र विशेष गरी यो कार्यक्रमको आयोजना गर्ने वडिगाड 5 वडा कार्यालय विशेष गरी वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु कि उहाँ एउटा शिक्षा प्रेमी भएको नाताले यो शिक्षकहरूको शिक्षा क्षेत्रको विकासका लागि एउटा पहल कदमी सुरुवात गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रममा विशेष गरी शिक्षकहरूको लागि 7 दिनसम्म यहाँ समावेश गराएर धेरै कुराहरू परिवर्तन आउँछ। त्यसकारण सबभन्दा पहिले यो तालिममा सहभागी भएर धेरै कुरा सिक्ने अवसर यहाँहरूले प्राप्त गर्नुभएको छ र यो अवसर प्राप्त गर्नु पनि ठुलो कुरा हो। र यो अवसरबाट सिकेको कुराहरूलाई यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने व्यवहारमा लागू गर्नका लागि म अनुरोध गर्न चाहन्छु। हामीले सिकेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा लागू गर्न सक्नुपर्छ, त्यो महत्त्वपूर्ण कुरा रहन्छ। र यहाँ सरले एउटा यो सेवा सुविधा कुरा पनि जोड्नुभयो सँगै। यो वास्तवमा सेवा सुविधा शिक्षकहरूका लागि यो आवश्यक छैन जस्तो हामीले महसुस गर्छौँ, किनभने मैले आफूले भोगेको कुरा, म तालिमका लागि यो प्रको क्षमता अभिवृद्धि तालिममा म पोखरामा गएँ, दमौलीमा गएँ। त्यहाँ जाँदै गर्दाखेरि हामीलाई यहाँबाट जाने बाटा खर्च, गाडी भाडा कति लाग्छ त्यो हिसाब गरेर दिइन्थ्यो र दैनिक रूपमा हामी सहभागी, 2 वर्ष अगाडि मात्रै म तालिममा गएको थिएँ। 2 वर्ष अगाडिको भत्ता हामीलाई 450 रुपियाँ दिएको थियो दैनिक रूपमा, त्यसमा कर कट्टी गर्नुपर्ने थियो र हामीले त्यो खाना पनि एक छाक खाना पनि नपुग्ने भएपछि हामीले कुरा राख्यौँ र कुरा राख्दै गर्दा उहाँहरूले के भन्नुभयो भने तपाईँहरू यत्रो विद्यालयको तपाईँहरूको त्यो पद नै ठुलो कुरा छ, त्यस कारण पैसा कुरा नगर्नुहोस्, त्यो पैसा ठुलो कुरो होइन भनेर उहाँहरूले हामीलाई भन्ने गर्नुहुन्थ्यो कि। मलाई त्यो कुरा ठिकै ठिकै जस्तो पनि लाग्यो, किनभने हामीले त्यो पैसा खाने बानीको विकास नभएको हुनाले शिक्षकहरूलाई पैसा आवश्यक पर्दैन कि जस्तो मैले आफूले महसुस गरेको कुरा त्यो हो र त्यो मैले सिकेर आएको कुरा हो, हामीलाई भनेको कुरा हो। त्यस कारणले गर्दा यहाँ सहभागीहरूलाई पनि मैले सरले जे जति दिनुभएको छ त्यो पर्याप्त छ जस्तो लाग्छ, त्योभन्दा धेरै ठुलो अपेक्षा नगर्दा राम्रो हुन्छ, यो नै पर्याप्त छ। मैले आफूले महसुस गरेको कुरा, अनुभव गरेको कुरा यहाँहरूको माझमा सेयरिङ गरेको कुरा हो। त्यसकारण यो सिक्ने अवसर ठुलो कुरा हो र यहाँ धेरै सरहरू, धेरै म्याडमहरूले सिक्नका लागि हामीलाई यो तालिममा सहभागी बनाइदिए हुँदो भन्ने कुरा गर्नुभएको थियो र सरलाई पनि मैले अनुरोध के गरेको थिएँ भने अलि धेरै सङ्ख्यामा सहभागी बनाउँ कि सर भनेको, सरले थोरै सुविधा कुरा जोड्नुभयो, त्यसले गर्दा अब छुट्याएको खर्चले नपुग्ने भएपछि सबैलाई समावेश गर्न नसकिने कुरा आयो र यहाँहरू सेलेक्टेड भएर आउनु भएको छ। यो यहाँहरूको लागि एउटा महत्त्वपूर्ण अवसर हो। सायद कतिपय शिक्षकहरू यस्ता हुनुहुन्छ कि सेवा अवधिभर कहिले पनि कुनै पनि प्रकारको तालिम लिनुभएको छ, अन्य तालिमहरू लिनुभएको छ, डिपिटी तालिम लिनुभएको छ, तालिमबाट धेरै कुरा सिकिसक्नु भएको छ र केही शिक्षकहरू कहिले पनि तालिमको यो अवसरै प्राप्त नगरेको, जीवनभर प्राप्त नगरेका सर म्याडमहरू पनि यहाँ हुनुहुन्छ। सायद उहाँहरूको लागि यसले केही न केही राहत दिनेछ र विशेष गरी मैले भानुमाविबाट यो सहभागी छनौट गर्दाखेरि पनि त्यस्तै शिक्षकहरूलाई करिब छनौट गरे जस्तो महसुस गरेको छु कि अहिलेसम्म तालिममा सहभागी नभएका, तालिमको अवसरै नपाएका शिक्षकहरूलाई सहभागी बनाइदिउँ न भन्ने हिसाबले यहाँबाट मैले छनौट गरेको हो। त्यस कारणले गर्दा अरू सर म्याडमहरूले ऐपछि पनि अरू तालिमहरू लिनुभएको छ र फेरि अब यो त अन्तिम त होइन, फेरि यस्तो खालका तालिम कार्यक्रमहरू भन्ने शुभकामना दिँदै यो तालिमको पूर्ण रूपमा सफलताको शुभकामना दिँदै मेरा भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय भानु माविका प्रधानाध्यापक केशव सरलाई। हामी नितान्त शैक्षिक क्षेत्रको उन्नतिका लागि यो टिम सिङ्गो बडीघाटको टिम अहिले खटिरहेको छ। धेरै कुरा आइसकेको छ। हामी अनुगमनमा जानु तर्साउनु मात्रै, शैक्षिक अवस्था, आर्थिक अवस्थादेखि सबै कुराहरू देख्न पनि सक्छौँ। र मैले आदरणीय गुरुहरूलाई हामी नितान्त शैक्षिक सामग्रीको प्रयोग गर्दैनौँ। यो तालिममा शैक्षिक सामग्रीको प्रयोग, अक्षर लेखन, हुन त कम्प्युटरको जमाना हो, तैपनि शैक्षिक सामग्री भनेको हाम्रो दिमागमा के छ भने किनेर बनाइएको मात्रै शैक्षिक सामग्री भन्ने छ। हाम्रो बाहिर फालिएको ढुङ्गो पनि शैक्षिक सामग्री हुनसक्छ, पात पनि शैक्षिक सामग्री हुनसक्छ, एउटा बिरुवा पनि शैक्षिक सामग्री हुनसक्छ। त्यसकारण यी कुराहरू पक्कै पनि यो तालिम अवधिमा आउनेछन्। विद्वान मित्रहरूलाई यो विषयमा म कुरा राख्दै अब आफ्नो छोटो भनाइ राखिदिनु हुन म वडिगाड गाउँपालिका शिक्षा समितिका सदस्य, भानु माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा वडिगाड गाउँपालिका वडा नम्बर 5 का निवर्तमान वडा अध्यक्ष र आफू शिक्षा प्रेमी तरिकाले यो भानु मावि यो जेठो विद्यालयको अध्यक्ष हुँदै गर्दा पक्कै यहाँ केही सुधार हुन्छ भनेर हामीले आशा गरेका छौँ। यो बडीघाटले आशा गरेको छ। हाम्रो आशाको ढुकढुकी आदरणीय अर्जुन सरलाई, अर्जुन प्रसाद खरेल सरलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
बडीघाटवासीहरूको आशा र भरोसाकी केन्द्र गण्डकी थापा अधिकारीज्यू, प्रशासकीय प्रमुख विद्वान मित्र चेतनारायण भण्डारीज्यू, सहभागी र यो एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम शिक्षकको क्षमता अभिवृद्धि कार्यक्रमलाई बजेट विनियोजन गरेर विद्वान मित्र वडा अध्यक्ष महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा वडा अध्यक्ष विष्णु सरप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने अघिल्लो एक कार्यकाल म पनि यस वडामा वडा अध्यक्ष भएँ र वडा महत्त्वपूर्ण ठान्दा ठान्दै पनि म सामाजिक विषयको एउटा समितिमा पनि नभएको र पूर्वाधार विकासको संयोजक भएको नाताले मैले गाउँपालिकाले यस्ता कार्यक्रमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरूका लागि बजेट प्रशस्त मात्रामा विनियोजन गरेको देखेर निश्चय पनि गाउँपालिकाले यस्ता कार्यक्रम सञ्चालन गर्छ। त्यसैले क्षमता अभिवृद्धिका लागि गाउँपालिकाको बजेट परेको हुन्छ, वडाको बजेट भौतिक विकासमा लगानी गर्नुपर्छ भनेर खास गरी बाटो, सडक, विद्यालय भवन, तारबार लगायतका भौतिक विकासका कार्यक्रममा, पूर्वाधारको विकासका कार्यक्रममा मैले प्रायोरिटी दिएर विनियोजन गरेको थिएँ र आज आएर वडा अध्यक्ष विष्णु सरले यस्तो खालको कार्यक्रम अहिले सञ्चालन गर्नुभएकोमा मलाई धेरै खुसी लागिरहेको छ र यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। विद्वान मित्रहरू यहाँ तालिममा सहभागी हुन आइरहनु भएको छ, यहाँहरूले धेरै बुझ्नु भएको छ, जान्नु भएको छ। मैले शिक्षक साथीहरूलाई धेरै कुरा भन्न चाहेको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। हामीलाई थाहा छ यो नर्सरी तालिम शैक्षिक नर्सरीको तालिम हो। विद्वान मित्रहरूले बुझ्नु भएको छ, मैले भनिराख्नु नपर्ला। यो शैक्षिक नर्सरीको तालिम हो। हामीलाई थाहा छ नर्सरी जति राम्रो भयो त्यति मात्र आउटपुट आउन सक्छ, उत्पादन आउन सक्छ। सुरुमा नर्सरी नै बिग्रो भने, सुरुमा फलफुल तरकारीका जति पनि नर्सरी हुन्छन् नर्सरी नै बिग्रो भने त्यहाँ उत्पादन राम्रो आउन सक्दैन। तपाईँहरू अत्यन्तै महत्त्वपूर्ण क्षेत्र नर्सरीको चाहिँ उत्पादनको काममा संलग्न हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण चाहिँ काममा संलग्न हुनुहुन्छ। त्यसैले आफ्नो नर्सरी कस्तो बनाउने, तपाईँहरूले बनाएको नर्सरी बिग्रो भने त्यो नर्सरीले आउटपुट दिन सक्दैन, शैक्षिक विकास हुन सक्दैन। तपाईँहरूको हरेक यो चाहिँ बाल कक्षा अथवा प्राइमेरी लेभलमा टिचिङ गर्ने जति पनि विद्वान मित्रहरू हुनुहुन्छ, तपाईँहरूको चाहिँ हरेक क्रियाकलापलाई बालबालिकाहरूले अनुसरण गरिरहेका हुन्छन्, देखासिकी गरिरहेका हुन्छन्। तपाईँहरूले जति राम्रो व्यवहार गर्नुहुन्छ, जति राम्रो चाहिँ सिकाउनुहुन्छ, तपाईँहरूको स्वभाव, व्यवहार, आचरण हरेक कुरालाई बालबालिकाहरूले अनुसरण गर्ने भएको हुनाले तपाईँहरूले अत्यन्तै जिम्मेवारीका साथ आफ्नो पेसालाई वफादारिताका साथ अगाडि बढाउनुहुनेछ। यो तालिमबाट सिकेका कुरालाई हुबहु कार्यान्वयन गरेर साँच्चै नै वडिगाड 5 बाल कक्षाहरू, वडिगाड 5 का चाहिँ प्राइमेरी शिक्षकहरू, प्राइमेरी चाहिँ विद्या के भन्न चाहन्छु भने कि यहाँ अगाडि प्रमुख अतिथि गण्डकी थापा अधिकारीजी हुनुहुन्छ। हामी 5 वर्ष अघिल्लो वर्षका कुरा केही गरे कि शिक्षाको विकासका लागि, स्वास्थ्यको विकासका लागि, सामाजिक विकासका लागि बजेट अत्यन्तै बढी मात्रामा अघिल्लो पटक विनियोजन हुने गर्थ्यो, प्रत्येक वर्ष विनियोजन हुने गर्थ्यो। तर विडम्बना यस्ता खालका कार्यक्रमहरू त्यहाँ कुनै पनि चाहिँ गाउँपालिकाले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकेन। मात्र वर्ष सुरुमा गाउँसभा हुँदा बजेट विनियोजन गर्ने, एक वर्षसम्म कार्यक्रम सञ्चालन नगरिसकेपछि फेरि लास्टमा गएर अब बजेट फ्रिज हुन्छ कि भनेर फेरि कुन विद्यालयमा कति बजेट लाने, त्यो क्षमता अभिवृद्धिका लागि, मानव विकासका लागि छुट्याएको बजेटलाई फेरि भौतिक विकास मिलाएर स्कुल स्कुलमा बाँड्ने गरेको मैले पाइरहेको छु। त्यस्तो विडम्बना अबका दिनमा हामीले देख्न नपरोस्। शैक्षिक विकासका लागि क्षमता अभिवृद्धिलाई आदरणीय अध्यक्षज्यूले विशेष ख्याल गर्नुहुनेछ भन्ने कुरा मैले मनन गरिरहेको छु, आशा गरिरहेको छु। अघिल्लो यसपटक अघिल्लो चाहिँ जनप्रतिनिधिहरूले केही प्रयास भयो, गाह्रो पनि छ, परिवर्तन ल्याउन गाह्रो पनि छ। शिक्षक विद्यार्थी शिक्षकभन्दा विद्यार्थी कम भएको अवस्था पनि छ। कतिपय विद्यार्थीहरूलाई पढाइएको छैन, कतिपय विद्यालयहरूमा।
अवलोकन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। मैले ढिला नगरिकन आफ्नो सारगर्भित बनाइराखिदिनु हुन म वडिगाड गाउँपालिका कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय चेतनारायण भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसमा आसीन विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, प्रशिक्षक द्वय मित्रहरू, त्यस्तै गरी वडा सचिवज्यू लगायत विभिन्न बाल विकास केन्द्र एवं विद्यालयहरूबाट यस क्षमता अभिवृद्धि कार्यक्रममा उपस्थित हुनुभएका शिक्षक शिक्षिका मित्रहरू र मलाई यो 5 नम्बर वडा कार्यालयले जुन पछिल्लो चरणमा जुन खालका कार्यक्रमहरू गर्दै गइरहेको छ, यो कार्यक्रम अथवा रचनात्मक लगायत अन्य कार्यक्रमहरू जुन वडा अध्यक्षज्यूबाट बेला बेलामा हुने जमर्को भइरहेको छ, यसप्रति म वडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयको तर्फबाट सरप्रति एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आफ्नो मन्तव्यकै क्रममा तपाईहरूलाई एक हप्तासम्म जुन क्षमता अभिवृद्धि कार्यक्रममा सहभागी हुनुहुने सरले भनिसक्नु भएको छ, एकपटक मलाई आशा लाग्यो यो एक हप्तासम्ममा हजुरहरूलाई फेरि एकपटक बालापनको याद आउने भयो। हजुरहरू अब भोलिदेखि शिक्षक होइन, एकदमै इसिडीमा पढ्ने चाहिँ बच्चाहरू हुँदै हुनुहुन्छ। त्यो बच्चाको नेतृत्व हाम्रो दुवै प्रशिक्षकज्यूहरूले गर्नुहुनेछ र हजुरहरू जुन रूपमा एकदमै सङ्कोच नमानिकन यहाँ सहभागी हुनुहुन्छ, त्यसरी नै विद्यालयमा गइसकेपछि ती बाल विकासका ती नानीहरूलाई चाहिँ तपाईँहरूले त्यही अनुसार गाइड गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले सम्पूर्ण उपस्थित शिक्षिका मित्रहरूलाई म ती कार्यक्रमहरूमा तपाईँहरू जति एकदम सौहार्दपूर्ण रूपमा एकदम उत्प्रेरित भएर चाहिँ सहभागी हुनुहुन्छ, त्यति नै धेरै तपाईँले सिक्नुहुनेछ र सिक्नुहोला पनि। र अर्को कुरा, हामीले वडिगाड गाउँपालिकाले जब यो नयाँ जनप्रतिनिधिहरू निर्वाचित भइसकेर आइसकेपछि र भर्खर मात्र बजेट पास गरेर अनि कार्यान्वयनको चरणमा गइरहेका छौँ, हाम्रो पहिलो प्रायोरिटी भनेकै समाज परिवर्तनको संवाहक भनेकै शिक्षा भएको कारणले गर्दा हाम्रो एकदम ठुलो जोड भनेकै शिक्षामा परिवर्तन ल्याउनु नै छ। त्यसै कारणले गर्दा पालिकाले पनि विभिन्न कार्यक्रमहरू, अब वडिगाड गाउँपालिकाको चाहिँ जुन कार्यपालिका हल छ त्यहाँ वर्षैभरि कहिले शिक्षाका क्षमता अब अभिवृद्धिका कार्यक्रमहरू हुनेछन्। शिक्षकहरू पनि तहवाइज रूपमा बाल विकास, प्राथमिक तह, निम्न माध्यमिक तह अनि त्यसपछि माध्यमिक तहका शिक्षकहरूका क्षमता अभिवृद्धिका जुन कार्यक्रमहरू हुनेछन् ती कार्यक्रमहरू त्यहाँ पनि सञ्चालन हुनेछन्। यसको पहिलो सुरुवात हाम्रो चाहिँ विष्णु सरले वार्ड नम्बर 5बाट जुन सुरु गर्नुभएको छ यो एकदम सौहार्दपूर्ण छ। र हामीले अर्को कुरा, यो पालिकामा चाहिँ थोरै फुर्सद हुँदाखेरि केही समय भए पनि यो शिक्षाको विषयमा गहन चिन्तन चाहिँ हुने गर्छ क्या। र अर्को कुरा, म अघिल्लो सरकार हुँदाखेरि पनि 2 महिना जस्तो रहेँ हाम्रो अर्जुन सरसँग। वार्ड नम्बर 5 को वडा चाहिँ वडामा भन्दा पनि बढी पालिकामा व्यस्त रहनुपर्ने अवस्था देखिन्छ कि, किनभने त्यहाँ विभिन्न शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित विभिन्न योजनाहरू हामीले चाहिँ यसो मौखिक रूपमा होस् अथवा लिखित रूपमा तयार गर्दै गर्दा नजिकको वडा अध्यक्ष भएको नाताले चाहिँ वार्ड नम्बर 5 को वडा अध्यक्ष हरेक समय त्यहाँ ठोकिराख्नुपर्ने हुन्छ। र त्यही कार्यक्रममा ठोकिँदै गर्दा विष्णु सरसँग जुन हामीले चाहिँ समन्वय गर्छौँ, यी शिक्षासँग सम्बन्धित कार्यक्रम हुन् लगायत अन्य कार्यक्रमहरूको जुन समन्वय गर्दै गर्ने क्रममा उहाँले सुरुमा चाहिँ वडाबाटै जुन सुरु गर्ने प्रयत्न गर्नुभयो, यसले चाहिँ अब पालिकाले पनि अब कार्यक्रम त राखेकै छ, ती कार्यक्रमहरू अहिले यतिखेर पालिकाले पनि यो क्षमता अभिवृद्धिको कार्यक्रममा अथवा चाहिँ यो तालिमको कार्यक्रम सञ्चालन गर्ने भनेको थियो, हामीले नजुधाउने, वडासँग नजुधाउने भनेको कारणले गर्दा अहिले वडा नम्बरले 5 ले गरिरहेको छ भने यसपछि हामी चाहिँ गाउँपालिकाले फेरि चाहिँ अर्को मानव प्राथमिक तहको विद्यालय शिक्षकलाई हुन्छ कि अथवा कुनलाई हुन्छ, त्यो चाहिँ सेड्युल मिलाएर चाहिँ हामी फेरि तालिमको कार्यक्रम राख्छौँ। र अस्ति एक हप्ता अगाडि मात्रै हामीले पालिकाले चाहिँ जुन सकारात्मक सोच अभिवृद्धि होस् शिक्षकमा भन्ने उद्देश्यका साथ जुन 2 दिने यो क्षमता अभिवृद्धि कार्यक्रम, सोच परिवर्तन कार्यक्रम राखेका छौँ, यसले पनि समाज परिवर्तनमा चाहिँ केही सहयोग गर्ला। किनभने समाजको संवाहक भनेकै शिक्षक हो। हिजो म पनि शिक्षकबाटै आएको, म पनि 6-7 वर्ष 8 वर्ष मैले पढाएको थिएँ। त्यति बेला मैले के आशा राख्थेँ भने मैले प्राइमरीमा लगभग 1.5 वर्ष अनि निमाविमा चाहिँ 2 वर्ष र माध्यमिक तहमा 4.5 वर्ष पढाउँदै गर्दा माध्यमिक तहमा गएर एक पटक मात्र मैले चाहिँ तालिम लिने अवसर पाएको थिएँ। 5 दिनको तालिम, यो एक्सन रिसर्चको तालिम लिने अवसर पाएको थिएँ। त्यो तालिम लिइसकेपछि मलाई यस्तो भयो कि ओहो, यस्तो कार्यक्रम यो ठाउँ नै चाहिँ राम्रो छैन भने माथि गएर तालिम दिएर मात्रै कुनै अर्थ पनि रहँदैन। त्यसै कारणले गर्दा जुन यो तल्लो लेभलमा विद्यालय स्टार्टिङ फेजमा हजुरहरू हुनुहुन्छ, तपाईँहरूले जुन गोलो लेख्न सिकाउनुहुन्छ त्यो बच्चाले चाहिँ आफ्नो जीवनभरि त्यस्तै गोलो लेख्छ। जस्तो रेखा तान्न सिकाउनुहुन्छ हजुरहरूले जीवनभरि त्यस्तै रेखा तान्छ। तपाईँहरूले अक्षर लेखिसकेपछि रेफ तान्न सिकाउनुहुन्छ, सिधा रेफ तान्न सिकाउनु भयो भने उसले जिन्दगीभरि सिधा तान्छ। यही बेलामा तपाईँहरूले बाङ्गो लेख्न सिकाइदिनु भयो भने उसले जिन्दगीभरि त्यही रेखा बाङ्गो तान्ने सिकेको हुन्छ क्या। त्यस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ। एउटा गिलो माटोमा रहेको अवस्थाका विद्यार्थी भाइ बहिनीहरूलाई हजुरहरूले उसको जीवनको चाहिँ महत्त्वपूर्ण क्षणमा चाहिँ पुग्नको निम्ति एउटा गोरेटो कोरिदिने काम तपाईँहरूले गर्नुहुन्छ। त्यसै कारणले गर्दा त्यस्तो अवस्थामा हजुरहरू रहनुहुन्छ, त्यस्तो महत्त्वपूर्ण स्थानमा तपाईँहरू रहनु भएको छ। त्यसै कारणले गर्दा तपाईँहरूले चाहिँ यो तालिमलाई एकदम फलदायी रूपमा चाहिँ लिने प्रयत्न गरिदिनु होला। र अर्को कुरा मैले जानेको कुरा, यो हतियारलाई जति तिखार्यो उति नै तिखो हुने हो, त्यति नै लाग्ने हुने हो। मेरो सिद्धान्त पनि त्यही हो। शिक्षकहरूलाई धारिलो बनाउने भनेकै तालिमले नै हो। एकदमै सिद्धान्त मेरो पनि त्यही हो। त्यसै कारणले त हाम्रो अहिले शिक्षा अधिकारी सर भर्खरै आउनुभएको छ, प्रशस्त तालिमका कार्यक्रमहरू छन्। ती तालिमका कार्यक्रमहरूमा हामीले शिक्षकहरूलाई तहवाइज रूपमा शिक्षकहरूलाई चाहिँ सहभागी गराउने नै छौँ। त्यसै कारणले यो तालिम हाम्रो वडिगाड गाउँपालिकाको तर्फबाट।
यस कार्यक्रमका विशिष्ट अतिथि तथा वडिगाड गाउँपालिका कार्यपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म यति बेला अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ। यो वडिगाड गाउँपालिका वडा नम्बर 5 ले आयोजना गरेको शिक्षकहरूको क्षमता अभिवृद्धि तालिम कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म वडिगाड गाउँपालिकाका शिक्षा अधिकृत, शिक्षा शाखा प्रमुख आदरणीय व्यक्तित्व श्री पूर्णबहादुर घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै कुरा आइसकेको छ, हामी सकारात्मक।
अझै बलियो हुन्छ। त्यही कुरालाई मध्यनजर गरेर त्यही कुरालाई मनमा राखेर होला वडा नम्बर 5 को वडा अध्यक्षज्यूले यो यति महत्त्वपूर्ण कार्यक्रम पालिकाले भन्दा पनि पहिला समयलाई व्यवस्थापन गर्दै पहिला राख्नुभयो। पक्कै पनि हो, विद्यालय राम्रो हुनका लागि तल्लो तहबाट नै राम्रो हुनुपर्छ। त्यो तल्लो तह भनेको बाल विकास हो। यही तल्लो तहलाई बलियो बनाउनका लागि, राम्रो बनाउनका लागि कसरी हुन्छ बालबालिकालाई सिक्ने बनाउनका लागि यो कार्यशाला आयोजना गरिएको होला। र हामीले कस्तो देखिएको छ भने अझ नेपालको परिप्रेक्ष्यमा त यी पछिल्लो क्रमका मन्टेसोरी ट्रेनिङहरू, किन्डर गार्डनका ट्रेनिङहरू विदेशबाट विदेशीहरूले, विकसित देशहरूले अभ्यासलाई पठाउनु पर्छ। यसको मतलब के हो भने हामीले विद्यालयलाई जेल जस्तै बनाएका छौँ।
बालबालिका स्कुल जाँदाखेरि खुसी भएर रमाइलो तरिकाले रमेर जाँदैन कि एउटा जेल सम्झन्छ, किनभने आमा बाबाले रुँदै रुँदै आफ्नो छोराछोरीहरूलाई हामीले विद्यालयमा पठाउनु पर्छ। अब त्यो आँसु चुहाउँदै रुँदै गएको बच्चाले विद्यालयमा गएर के सिक्ने त? अब त्यो सिकाइलाई हामीले रूपान्तरण गर्न अत्यन्तै जरुरत छ। अर्कोतर्फ हामी अभिभावकहरूले पनि के चाहन्छौँ भने 77 सालबाट नेपाल सरकारले सबै जिल्लाहरूमा कार्यान्वयन गर्यो, यसभन्दा अगाडि पनि थियो। दिवाखाजा भनेको सबैभन्दा प्रभावकारी माध्यम रहेछ। यो शिक्षाविदहरूले पनि के भनेका छन् भने भोको पेटमा गणित, विज्ञान, अङ्ग्रेजी जस्ता अलिकति जटिल सहजकर्ताज्यूहरूले दिवाखाजाको प्रबन्ध विद्यालयमै गरेर विद्यालयमै खुवाउनका लागि आवश्यकता छ। र हामीले के सिकाइरहेका छौँ भने एकचोटि हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकासका बालबालिकाहरूलाई के सिकाउने, कति समय निर्धारण गरेको छ, कति विद्यालयमा राख्ने त्यो पनि हेरेका छैनौँ। धेरै मैले के पाइरहेको छु भने 2.5 घन्टा 4.5 घन्टा विद्यालयमा राख्ने भनेको छ, हामीले त्यो पनि गर्न भएन। अर्को प्रारम्भिक बाल विकास निर्देशिका 2077 छ, त्यसलाई पनि मध्यनजर गर्न पर्यो। अबको सिकाइ भनेको पक्कै पनि खेलको विधिबाट सिकाइएन भने, गीतको विधिबाट सिकाइएन भने, मनोरञ्जनको विधिबाट सिकाइएन भने।
आदरणीय विद्वान मित्रहरू, अलिकति हामी पहिलो दिन भने जस्तै हामी पोलिटिकल उद्घाटन क्षेत्रतिर लागेका छौँ। तपाईँहरूसँग पर्याप्त समय छ र त्यो समयभित्र जुन हाम्रो लक्ष्य हो त्यो अनुसार सिकाइ पुगेन भने हामी अनुरोध गर्छौँ प्रशिक्षकलाई एक दिन थप्न।
कार्यक्रम सञ्चालक तथा वडिगाड गाउँपालिका वडा नम्बर 5 का आदरणीय वडा अध्यक्ष विष्णु सरलाई गुणस्तरीय शिक्षा भन्ने मूल नाराका साथ प्रशिक्षकको रूपमा अथवा सहजकर्ताको रूपमा पाल्नुभएका आदरणीय सहजकर्ताज्यूहरू र यो कार्यक्रममा सरिक रहनुभएका सम्पूर्ण शिक्षक ठाउँमा रहँदै गर्दा वडिगाड गाउँपालिकाको अभिभावकत्व निभाउँदै गर्दा यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। हामीले वडिगाड गाउँपालिकालाई एउटा नमुना गाउँपालिका बनाउने भनेका छौँ, समुन्नत गाउँपालिका बनाउने भनेका छौँ, भ्रष्टाचारलाई शून्यमा झार्नुपर्छ भनेका छौँ र सँगसँगै यहाँको स्वास्थ्यलाई पनि उत्तिकै एकदम ग्रामीण भेगको कुना कन्दरामा रहेका नागरिकहरूको पहुँचमा पुर्याउने भनेका छौँ। राज्यले दिने हरेक सेवा सुविधाहरू हरेक नागरिकको पहुँचमा पुग्नुपर्छ भनेर भनेका छौँ र वडिगाड गाउँपालिकामा बसोबास गर्ने आम नागरिकहरूको स्थानीय सरकारबाट गर्न सक्ने न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने भनेका छौँ। यो सबै सम्भव केबाट हुन सक्छ त भन्दा शिक्षा क्षेत्रबाट मात्रै यसको प्रबल सम्भावना र सम्भव छ भन्ने हाम्रो र यो मेरो बुझाइ हो। त्यसैले जबसम्म शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुन सक्दैन, जबसम्म शिक्षा क्षेत्रमा हामी लगानी गरिरहेका, हामी कार्यरत भइरहेका, हामी शिक्षक जमातको सकारात्मक सोच हुन सक्दैन, तबसम्म यो परिवर्तन सम्भव छैन। मैले हाम्रो प्रमुख शिक्षा अधिकृतज्यू पनि हुनुहुन्छ, मैले उहाँलाई सम्झना बिर्सेँ, शिक्षा अधिकृतज्यू हुनुहुन्छ, मैले उहाँलाई अस्ति मेरो कार्यकक्षमा बोलाएर पनि मैले भनेको छु। हाम्रो परम प्रशासक अधिकृत सर, म र उहाँलाई बोलाएर शिक्षा क्षेत्र असाध्यै संवेदनशील शिक्षा क्षेत्र हो। हरेक राजनीति गर्ने नेतृत्व त यही शिक्षा क्षेत्रबाट उत्पादन भएको छ र शिक्षा क्षेत्रमा असाध्यै चुनौती पनि छ। विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका चुनौतीहरू आउन सक्छन्, तिनीसँग सामना पनि गर्नुपर्छ। किन भन्दा त्यहाँ जागिर खाने मात्रै नभएर ती जागिर खाने व्यक्तिहरू राजनीतिक फिल्डमा पनि हुनुहुन्छ, उहाँले राजनीति पनि गर्नुहुन्छ। त्यसैले दुईटाको मिश्रण छ त्यहाँ, जागिर प्लस राजनीति। त्यसैले हामी उहाँहरूसँग जुन्नुपर्छ, भिड्नुपर्छ। कतिपय कुराहरू मिल्न सक्छ, कतिपय कुराहरू नमिल्न सक्छ। ती नमिलेका कुराहरूलाई पनि हामीले कसरी सकारात्मक ढङ्गबाट उहाँहरूको पनि अपनत्व राख्दै सामना गर्ने हो, त्यो कुराहरू सोच्न जरुरी छ। त्यसैले शिक्षा क्षेत्र एकदमै चनाखो बन्नलाई सर मैले उहाँलाई भनेको छु, शिक्षा क्षेत्र मेरो कार्यकक्षमै बोलाएर यहीँ हुनुहुन्छ सर, हाम्रो परम प्रसाद अधिकृतज्यू पनि हुनुहुन्छ। किन भन्दैछु भन्दा मैले यो कुराहरू शिक्षा क्षेत्र भनेको तपाईँको यो हाम्रो समाजको परिवर्तनको मेरुदण्ड हो। जबसम्म शिक्षा नै सुध्रिन सक्दैन तबसम्म अरू कल्पना पनि नगरे हुन्छ। एउटा कुरा त्यो छ। अर्को कुरा के छ भन्दाखेरि हामीले यो समाजमा धेरै कुराहरू परिवर्तन गर्न खोजिरहेका छौँ। भर्खर भन्नुभयो हाम्रो आदरणीय वडाको वडा अध्यक्ष आज कार्यक्रम चलाउँदै हुनुहुन्छ, मैले उहाँलाई सम्मान गर्न चाहन्छु, आभार पनि प्रकट गर्न चाहन्छु।
उहाँले यो शैक्षिक क्षेत्रबाट सायद गएको भएर होला हरेक कार्यपालिकाको बैठकमा उहाँको हरेक कुराहरू सकारात्मक हुन्छ। भएको कुरालाई हो भन्न र ठिक छ र राइट छ भन्न सक्नुपर्छ। र यो शैक्षिक क्षेत्रबाट जाँदै गर्दाखेरि अलि धेरै बुझाइ हुन्छ र बुझाइमा कस्तो छ भन्दाखेरि यो शैक्षिक क्षेत्रको जमातले फेरि नबुझे जस्तो पनि गरिदिने यो समस्या छ। फेरि सुतेको मान्छेलाई ट्वाक्क उठाउन सजिलो हुन्छ, ए उठ भने ठ्याक्कै उठिहाल्छ। जो सुतेको भान गरेको मान्छे छ जति कोट्टाउनु जति घचघचाउनुहोस् त्यो उठ्दै उठ्दैन, पुरै निधाएको भान गर्छ, त्यो उठ्नै सक्दैन। त्यो प्रवृत्ति शिक्षा क्षेत्रभित्रै हुन्छ। त्यस कारणले गर्दा शिक्षा क्षेत्रमा हामीले धेरै होसियारीपूर्वक धेरै चुनौतीहरू आउन सक्छन्, ती चुनौतीहरूलाई सामना गर्ने ढङ्गबाट र समन्वय र अपनत्व राख्ने ढङ्गबाट हामीले काम गर्ने भनेर भनिरहेका छौँ वडिगाड गाउँपालिकाको तर्फबाट। र हामीले शैक्षिक क्षेत्रलाई सुधार गर्ने कुराहरूमा जुन खालको यो आज कार्यक्रम राख्नुभएको छ, यो मन्टेश्वरी तालिम, यो जुन बाल विकासमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूबाट यो सुरुवात भएको छ, अघि भनिसक्नु भएको छ, जग बलियो भए मात्रै घर बलियो हुन्छ। यो बाल विकास, यो मन्टेश्वरी भनेको यो घरको पिल्लर हो, जग हो। यसलाई बलियो बनायो भने योभन्दा माथिको कुराहरू बलियो बन्दै जान्छ। त्यस कारणले यसलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ। अस्ति हामीले सकारात्मक सोचसम्म छ कि छैन, शिक्षाको नीति तथा कार्यक्रम हेर्नुहोला। मैले सबै शाखालाई भनेको छु, सबै शाखाले आफ्नो आफ्नो शाखाको नीति तथा कार्यक्रमहरू टेबलमाथि राख्नुहोला। तपाईँको स्क्रिनमा पनि टक्क खोल्दाखेरि आओस्, सबैको त्यहाँ तपाईँको डेस्कटपमा पनि तयारी हुन पर्यो, ल्यापटपमा पनि। धन्यवाद दिन चाहन्छु। उहाँ 5 नम्बरको वडा अध्यक्षले यो कार्यक्रम चलाउँदै गर्दा हाम्रो वडा नम्बर 7 को पनि अध्यक्ष यहीँ हुनुहुन्छ, सायद यो कार्यक्रम उहाँले पनि चलाउनुहुन्छ र उहाँ सँगसँगै सामाजिक विकास संयोजक पनि हो। र आज त्यहाँ धेरैजना वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई यहाँ ल्याउन पाएको भए केही सिकाइ हुन्थ्यो होइन। हाम्रो वडा अध्यक्षहरूलाई पनि धेरै सकारात्मक सोच सम्बन्धी कार्यक्रमहरू दिन पर्नेछ। त्यही भएर मैले केही समय पछाडि जनप्रतिनिधिज्यूहरू र यहाँका राजनैतिक दलहरूलाई पनि यो मोटिभेसनल तालिम, राजनीतिक र सामाजिक परिवर्तन कसरी गर्न सकिन्छ त भन्ने विषयमा यो दसैँको पिरियड अगाडि अथवा दसैँ पछाडि यो कार्यक्रमको तारतम्यता मिलाएर राख्ने कार्यक्रम राखेका छौँ हाम्रो वडिगाड गाउँपालिकाको कार्यपालिकाको तर्फबाट। र यो कार्यक्रममा उहाँहरू आज त्यहाँ तालिममा हुनुहुन्छ, सुवारको तालिममा। त्यो तालिममा फेरि हाम्रो यो डेङ्गु रोग सम्बन्धी र यो स्वास्थ्य बिमा सम्बन्धी अलिकति छलफल कार्यक्रम पनि छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू यहाँ आउन सक्नु भएन र उहाँलाई सिकाउन र देखाउन जरुरी छ भन्ने कुरा पनि मलाई लाग्दछ। शैक्षिक क्षेत्र सुधार गर्नको लागि हामी सबैजना सकारात्मक ढङ्गबाट अगाडि बढ्न पर्ने परिस्थिति छ। त्यही भएर हामीले 2 दिनसम्म हाम्रो ठुलो लगानी, ठुलो मेहनतका साथ मन्टेश्वर के अरे त्यो मोटिभेसनल तालिम पनि हामी राख्यौँ। त्यसबाट धेरै प्रकारको प्रभाव चाहिँ भएको छ। केही नभए पनि 30-35% मान्छेहरू सकारात्मक भएको कुराहरू मैले बुझेको छु। र अझै बुझ्नको लागि र अझै बुझाउनको लागि यसलाई चाहिँ बेला बेलामा जसरी हामीले मोबाइललाई पनि पटक पटक चार्ज गर्नुपर्छ, हरेक प्रकारका इलेक्ट्रोनिक चिजहरूलाई चार्ज गर्नुपर्छ, हाम्रो यो दिमाग पनि इलेक्ट्रोनिक जस्तै हो, यसलाई पनि बेला बेलामा यस्ता प्रकारका मोटिभेसनल तालिम, यस्ता मन्टेश्वरी तालिमदेखि लिएर अन्य सेमिनारहरू, तालिमहरू, गोष्ठीहरू गरेर मान्छेहरूलाई रिचार्ज गर्नुपर्ने आवश्यकता छ र अझ बढी मान्छेकै दिमागलाई रिचार्ज गर्नुपर्ने यो परिस्थिति र यो समयले बताएको छ। त्यो कार्यक्रममा हाम्रो स्टेप बाई स्टेप राख्ने हाम्रो नीति तथा कार्यक्रममा पनि छ। यो कार्यक्रमलाई हामीले त्यसरी नै अगाडि बढाउने कुराहरू यहाँहरूको अगाडि म राख्न चाहन्छु। हामीले वडिगाड गाउँपालिकामा हामी आइसके पछाडि मलाई लाग्दछ लगभग हामी 117-18 दिन समथिङ कति भयो हामी वडिगाड गाउँपालिकामा यो पद बहाली भएको, जिम्मेवारी लिएको। हामी वैशाखको 5 गते पद बहाली भएका थियौँ सबैजना वडा अध्यक्षज्यूहरू, गाउँपालिकाको प्रमुख अध्यक्ष, उपाध्यक्ष सबैजना। यो 115-20 दिनको पिरियडमा हामीले केही चेन्ज गर्न खोजिरहेका भएको कुराहरू हाम्रो बुझाइ छ। मैले शिक्षाको मात्रै कुरा गर्छु, हरेक समग्रमा कुरा गर्दा धेरै कुराहरू छ। शिक्षाको कुरा गर्दाखेरि हाम्रो प्रमुख शिक्षा अधिकृत पनि यहाँ हुनुहुन्छ। हामीले एकदमै असल र कुशल अधिकृत प्राप्त गर्न सफल भएका छौँ। यो मानेमा पनि हामी भाग्यमानी छौँ भन्ने लाग्दछ मलाई। योभन्दा अगाडि हाम्रो शिक्षा अधिकृत तमानखोला गाउँपालिकाको तमाम त्यहाँको शिक्षा सेवा क्षेत्रलाई असाध्यै सुधार गरेर आउनुभएको छ र अहिले हामी फेरि बडीघाटमा उहाँ सरुवा भएर यहाँ आउनुभएको छ। मैले सुरुमा सुने हाम्रो शिक्षा अधिकृत पूर्ण सर सरुवा भएर बडीघाटमा आउनुभयो अरे। योभन्दा अगाडि म तमानखोलामा अन्य यस्तै कार्यक्रममा जाँदै गर्दाखेरि उहाँको मैले प्रस्तुति देखेको थिएँ तमानखोला गाउँपालिकाको मञ्चमा।
अनि मैले सोचेको थिएँ, अब त्यो कल्पना मैले गर्थेँ कि म वडिगाड गाउँपालिकाको कतै त्यो ठाउँमा पुगेँ भने मैले उहाँलाई त्यो ठाउँमा लान पाएँ कस्तो हुन्थ्यो होला, यत्तिकै म चेन्ज गर्न सक्छु होला भनेर मैले कल्पना गरेको थिएँ त्यति बेला। तर यो संजोगवश भाग्यले पनि अब यो जुराएको रहेछ, अब सफल पनि भइयो नभन्दै फेरि उहाँ ठ्याक्कै यहाँ पनि आउनुभयो र यो शिक्षा क्षेत्रमा हामीलाई धेरै काम गर्न सजिलो भएको छ। हामीले पाठ्यक्रम निर्माण गऱ्यौँ, 1 कक्षादेखि 8 कक्षासम्मको हाम्रो पाठ्यक्रम पनि निर्माण भइसकेको छ। विभिन्न कार्यविधिहरू निर्माण भइसकेका छन्। योभन्दा अगाडि कुनै पनि कार्यविधिहरू थिएन। उहाँ आइसके पछाडि, हामी आइसके पछाडि हामी सबैजना बसेर राय सल्लाह लिएर र अधिकतम काम त हामीले सल्लाह दिने मात्रै हो, आदेश दिने मात्रै हो। हाम्रो पूर्ण सरले धेरै काम गर्नुभएको छ। उहाँले पाठ्यक्रम निर्माणमा हाम्रो संयोजक केशव सर पनि हुनुहुन्छ। हामी एउटा बोर्ड गठन गऱ्यौँ। बोर्ड गठन गरिसकेपछि त्यति बेला हाम्रो पूर्ण सर तमाममै हाजिरी हुनुहुन्थ्यो। उहाँ कहिलेकाहीँ बिदामा यता आउनुहुन्थ्यो, तर हाम्रो यहाँ टिका सर हुनुहुन्न, टिका सर, केशव सर, सागर सर, हाम्रो ढालमणि सर लगायत हाम्रो बोर्डी थियो। त्यो बोर्डीले 1 कक्षादेखि 8 क्लाससम्मको तपाईँको पाठ्यक्रम पनि निर्माण गरिसकेको छ। 8 क्लाससम्मको पाठ्यक्रम निर्माण गरिसकेपछि हामी अहिले 1-3 को पाठ्यक्रम पनि हाम्रो लागू भइसकेको छ र पाठ्यपुस्तक निर्माणमा उहाँहरू हुनुहुन्छ लाग्छ मलाई लगभग 30-35% काम उहाँले सकिसक्नु भएको छ। त्यो पाठ्यपुस्तक निर्माणमा पनि उहाँले अधिकतम चित्र मार्फत चाहिँ तपाईँको त्यो पाठ्यपुस्तक समावेश गर्नुभएको छ। हामीले पनि त्यही सल्लाह दिएका थियौँ, किन भन्दा विद्यार्थीहरूलाई यो भाषाका थ्योरी घोकाएर कण्ठ गराएर पढाउन भन्दा हामीले चित्र मार्फत, अघि भनिसक्नु भएको छ, गीत मार्फत, नाच मार्फत कसरी हुन्छ उनीहरूलाई चाहिँ खेलकुद मार्फत हामी कसरी विद्यार्थीको मनोभावनालाई बुझेर काम गर्न सक्छौँ, त्यो ढङ्गबाट गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र तपाईँहरूको पनि त्यही बुझाइ छ। लामो समयसम्म शैक्षिक क्षेत्रमा काम गर्नुभएको छ। हामीलाई हिजोकै तपाईँको हिजोको अनुसार नै हामी पढाउँदै गयो भने हामी कहिले पनि सफल बन्न सक्दैनौँ र ती विद्यार्थीहरूलाई पनि क्रिएटिभ बनाउन सक्दैनौँ, चलाख बनाउन सक्दैनौँ र ट्यालेन्ट बनाउन सक्दैनौँ। त्यसैले अब यति बेला परिस्थिति चेन्ज भएको छ। म यो टुनीबोटको विद्यालयमा यो आइसिटी उद्घाटन गर्न गएको थिएँ। त्यहाँ चाहिँ एउटा ठुलो भित्ताभरि स्क्रिनवाला तपाईँको टिभी जडान गर्नुभएको रहेछ। मलाई एकदम आनन्द लागेको, त्यो बच्चाहरू टोटल्ली तपाईँको खेलकुद मार्फत त्यो युट्युब मार्फत नै उहाँहरूले चाहिँ कखरादेखि लिएर अन्य धेरै कुराहरू सिकाउनु भएको रहेछ। त्यो कुराहरूले पनि मलाई एकदमै प्रभाव पायो, किन भन्दा हामीले बोर्डमा लेखेर क ख भनेर ल पढ नानी हो भन्ने यति लामो लौरो दिने, त्यहाँ लौरो दिएर उनीहरू विद्यार्थी त्यही पालै गरी गरी पढाउने, त्यसले कति सिके कति सिकेनन्। अब हल्लै हल्लाको भरमा दिनदिनै पढ्दै गर्दाखेरि सिक्ने कुरा त रह्यो, तर जुन प्रकारले जुन एउटा मनोरञ्जन ढङ्गबाट सिक्न पर्ने त्यो तरिकाले सिक्न सक्दो रहेछ। त्यस कारणले गर्दाखेरि यति बेला हाम्रो पाठ्यपुस्तक निर्माणमा पनि हामीले अधिकांश चित्र मार्फत नै तपाईँको गराउने, तयार पार्ने भन्ने कुराहरू गरिराखेका छौँ। र त्यस्तै गरेर हामीले चाहिँ यो पाठ्यपुस्तक चाहिँ अहिले सकेसम्म हामीले यो आर्थिक वर्षमै प्रत्येक विद्यालयहरूमा पुर्याउने, होइन भने अर्को वर्षसम्म त हामीले लगभग 5 देखि 8 क्लाससम्मकै पाठ्यपुस्तक चाहिँ हामीले विद्यालय विद्यालयमा पुर्याउने भनेर तयारीमा हामी द्रुत गतिमा लागिरहेका छौँ। यी कुराहरू मैले यहाँलाई अवगत गराउन पनि चाहेँ, किन भन्दाखेरि हाम्रो बाल विकासको पनि हाम्रो कार्यविधि तयार भएको छ। बाल विकासदेखि लिएर जस्तै हामीले हिजो अस्ति शिक्षक दरबन्दी वितरण गऱ्यौँ, जुन 2076 सालको शिक्षक कार्यविधि अनुसार हामीले वितरण गरेका थियौँ। त्यो शिक्षक वितरणको फेरि हाम्रो गाउँ शिक्षा समिति पनि गठन भइसकेको छ। शिक्षा समितिले शिक्षक दरबन्दी पनि वितरण गरिसकेको छ। कार्यविधिमै टेकेर हामी दरबन्दी वितरण गरेको, तर कता कता केही गुनासाहरू पनि आए। स्वाभाविक कुरा हुन् तिनी कुराहरू, किन भन्दा यहाँ विद्यालयका प्रधानाध्यापकहरू हुनुहुन्छ, उहाँहरूलाई विद्यालय चलाउन असाध्यै धौधौ परेको छ। त्यो कुराहरू शिक्षकको दरबन्दी पठाउँदै गर्दा त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्या छ कि छैन, विद्यार्थीको सङ्ख्याको आधारमा हामीले शिक्षक दरबन्दीहरू वितरण गरेको कुराहरू पनि मैले यहाँलाई अवगत गराउन चाहन्छु।